हुलाटारबाट गोकर्ण गुरुङजीले पठाउनु भएको एसएमएस समावेश गराउँदैछु कार्यक्रममा। उहाँ लेख्नुहुन्छ, मलाई आफ्नो एकदम महत्त्वपूर्ण कामको बारेमा राम्ररी थाहा छ र मसँग एकदमै महान लक्ष्य पनि छ, ठुलो सपना पनि छ, तर म आफ्नै अल्छीपनाको कारणले गर्दाखेरि राम्ररी काम गर्न सकिरहेको छैन। यो अल्छीपनाबाट अब कसरी छुटकारा पाउने, कसरी सफलता हासिल गर्ने भन्ने जिज्ञासा गोकर्णजीले पठाउनु भएको छ। पक्कै पनि मित्र, जीवनमा कतिपय समयमा हामी पनि यस्तै अवस्थाबाट गुज्रिएका हुन सक्छौँ। हामीलाई थाहा हुन्छ हाम्रो लक्ष्य के हो, कति मेहनत गर्नुपर्छ त्यो पनि हामीलाई थाहा हुन्छ, तर भित्रैबाट अल्छी लाग्छ। यो अल्छीपनालाई कसरी जित्ने, अल्छीपनाको बावजुद पनि आफूलाई कसरी उठाउने, आउनुहोस् सुनौ गुरुदेव के भन्नुहुन्छ।
गोकर्णजी, एउटा कुरा प्रश्न के बुझ्नुहोस् भने संसारलाई जित्ने मान्छेहरूले, संसारलाई बदल्ने मान्छेहरूले एउटा काम गरे। त्यो के काम गरे भने सिम्पल्ली ती मान्छेहरूले सबभन्दा पहिला पोजिटिभ थिङ्किङ गरे। उनीहरूले विश्वास लिए, मैले गर्न सक्छु, मैले गर्न सक्दिनँ भन्ने शब्द उनीहरूले लिँदै लिएनन्, गर्न सकिन्छ कि भन्ने शब्द पनि लिएनन्। किनकि जहाँ शङ्का उत्पत्ति हुन्छ त्यहाँ नकारात्मक केमिकलहरू बग्न थाल्छ हाम्रो शरीरमा, त्यसले हामीलाई कमजोर बनाइदिन्छ। त्यसैले पहिला तपाईँ कन्भिन्स के हुनु पर्यो भने मैले गर्न सक्छु। यसलाई अटो सजेसनको रूपमा मन्त्र दिनुहोस्, I can, I can, I can. धेरै होइन, वैज्ञानिक रूपमै प्रमाणित भएको कुरा के त भने यदि दिनको 1000 पल्ट I can, I can, I can भनेर जप्ने हो भने यो जपाइले तपाईँको केमिकललाई निकालिदिन्छ र त्यो केमिकलले शक्ति ल्याउँछ, त्यो शक्तिले तपाईँको अल्छीपनलाई भगाइदिन्छ। कति रे प्रष्टै रूपमा बुझ्नुहोस्, 1000 पल्ट हरेक दिन म सक्छु, I can do, मैले जे खोजेँ त्यो गर्न सक्छु भन्ने इन्फर्मेसन अटो सजेसन दिनु पर्यो, नम्बर 1। नम्बर 2, यो अटो सजेसन एक दिन दिएर पुग्दैन, क्यालेन्डर हेरेरै 3 महिनासम्म अटो सजेसन दिनुहोस्, तपाईँमा अल्छ्याइ भाग्छ, गर्न सक्ने ताकत आउँछ। नम्बर दोस्रो स्टेपमा सक्छु, मैले गर्न सक्छु भन्ने कुरा जे जे छन् त्यसलाई गर्न सकेको कल्पनामा उतार्नुहोस्, भिजुअलाइजेसन गर्नुहोस्, गरिसके। किनकि भिजुअलाइजेसनमा गइसकेपछि तपाईँले टिकट काटेको बराबर हुन्छ। जसरी एउटा मान्छेले प्लेनमा चढ्नु पर्यो भने, ट्रेनमा चढ्नु पर्यो भने, रेलमा चढ्नु पर्यो भने, जहाँ चढ्नु पर्यो भने पहिलो काम वाट्ट गएर रेलमा चढिँदैन, नत्र त्यहाँबाट निकालिन्छ। वाट्ट गएर चाहिँ प्लेनमा चढिँदैन, नत्र त्यहाँ छिराइँदैन। त्यसको लागि टिकट काट्नुपर्छ। त्यस्तै तपाईँले जे गर्न चाहनु भएको हो त्यो चाहनाको लागि सबभन्दा पहिला कल्पना चाहिन्छ, कल्पना, कल्पना, कल्पना। So visualize it. अनि त्यसलाई रेगुलर भिजुअलाइजेसन गरिसकेपछि एक्सनमा जान सजिलो हुन्छ। अत बन्धु, तपाईँको गोल लक्ष्य जे छ त्यसलाई चाहिँ पहिला कापीमा उतार्नुहोस्, कपीमा त्यसलाई पढ्नुहोस्, डायरीको रूपमा त्यसलाई मेन्टेन गर्नुहोस्, अनि म सक्छु भन्ने इन्फर्मेसन जारी राख्नुहोस्, भिजुअलाइजेसन गर्नुहोस् अनि एक्सनमा आउनुहोस्। होइन तपाईँलाई गाह्रो परिरहेको छ भने हरेक शनिबार हुने सामाखुसीमा हुने सत्सङ्ग कार्यक्रममा 10 देखि 1 बजेको बिचमा पाल्नुहोला।
आदरणीय श्रोता मित्र, तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम विकास आनन्द आवाज र तपाईँकै एसएमएस अनि इमेलहरूलाई समावेश गराउँदैछु। म फेरि पनि कार्यक्रमलाई निरन्तरता दिँदैछु। एउटा एसएमएस रहेको छ मेरो हातमा, फर्पिङबाट सरू खत्रीजीले पठाउनु भएको छ एसएमएस। उहाँ लेख्नुहुन्छ, प्रणाम गुरुदेव, हामीलाई ध्यान लागेपछि हाम्रो ध्यान आफै खुल्छ या कुनै प्रक्रिया छ, स्पष्ट पारिदिनु होला भनेर आफ्नो जिज्ञासा पठाउनु भएको छ सरू खत्रीजीले।
सरुजी, राम्रो प्रश्न गर्नुभयो। ध्यानको डिपमा डुबिरहँदा ध्यान त्यत्तिकै नखुल्न पनि सक्छ, किनकि कन्सियस माइन्डबाट सबकन्सियस माइन्ड जाने क्रम ध्यानमा हुन्छ। धेरै डेप्थमा जानु भनेको सुपर कन्सियस माइन्डमा जहाँ शून्यता मात्रै हुन्छ, त्यहाँबाट कहिलेकाहीँ मान्छे फर्कन गाह्रो हुन्छ, नफर्किरहेको अवस्था हुन्छ।
मैले यस्तो पनि देखेको छु, गुरु ऊर्जा ध्यानमा बसेका हाम्रा कतिपय देशभरका साथीहरूले रिपोर्टिङ के गर्नुभयो भने ध्यानमा बसेका हाम्रा साथीहरू 2 दिनदेखि ध्यानैमै छन्, निकाल्नै सकेन, आमा बाबा पीडित भए, टोल छरछिमेकका मान्छेले कुरा काट्न थाले, सबै डराउन थाले, तर उनीहरू निस्किरहेका छैनन्, हाहाकार मचेको छ, के गरौँ भन्ने यसरी प्रश्न फोनको माध्यमबाट आइरहेको पनि अनुभव गरेको छु। अतः ध्यानबाट कहिलेकाहीँ मान्छे बाहिर ननिस्कन सक्छ। यो खतराबाट बच्नको लागि ध्यानको एन्डमा मनलाई इन्फर्मेसन दिनुपर्छ, म 5 देखि 1 गनुन्ज्याल आँखा खोलिसकेको हुनेछु, मैले 5 देखि 1 गनुन्ज्याल आँखा खोलिसकेको हुनेछु, यसो भन्ने। नम्बर 5, अनि त्यति भन्दा साथ अब मन एकाग्र नगरिकन चारैतिर दुनियाँमा मनलाई डुलाउने, आँखा डुलाउने, मन बनाई, त्यसपछि आफू जहाँ ध्यान गरेर बसेको हो नम्बर 4 भन्दै त्यो कोठालाई निहाल्ने मन बनाई, नम्बर 3 भन्दै आफ्नो शरीरलाई निहाल्ने, नम्बर 2 भन्दै हात गोडा चलमलाउने र नम्बर 1 भन्न साथ अनि आँखा खोलिहाल्नुपर्छ। यसरी चाहिँ ध्यानबाट निस्कनुपर्छ।
जयरामजीले महाराजगञ्जबाट पठाउनु भएको एसएमएस परेको छ यतिखेर मेरो हातमा। उहाँ लेख्नुहुन्छ, गुरुदेव नमन, प्राणायाम गर्दा हाई हाई आउँछ अनि श्वासलाई हेरिरहँदा ध्यान गर्दा चाहिँ निद्रा लाग्छ, यो किन भएको, यसबाट कसरी छुटकारा प्राप्त गर्न सकिन्छ भन्ने जिज्ञासा जयरामजीको रहेको छ।
जयरामजी, अब यो के भएको भन्दा पनि यसको निवारणतिर जाउँ। तपाईँले दिनको 3 कप ग्रिन टी खाने गर्नुहोस्। ध्यान गर्न अगाडि, प्राणायाम गर्ने अगाडि त अनिवार्य रूपमा खानुहोस्, यसले तपाईँलाई हाई आउन रोक्छ। र अर्को कुरो पनि छ, हाई आउन रोक्नको लागि तपाईँले खानामा 2-3 केसरा लसुनलाई खाने गर्नुहोस्, यसबाट पनि हाई रोकिने सम्भावना हुन्छ।
त जयरामजी, यहाँले पक्कै पनि जानिहाल्नुभयो कसरी निद्रा हाई हाई आउनुबाट तपाईँ बच्न सक्नुहुन्छ भनेर। यस्तै निद्राको विषयमा केही समय अगाडि केही एसएमएस मैले प्राप्त गरेकी थिएँ, जसमध्ये एउटा एसएमएसमा निद्रा बढी लगाउनुको लागि के गर्न सकिन्छ, अनिद्राको समस्याको बारेमा एसएमएस पठाउनु भएको थियो भने अर्को एउटा एसएमएस रहेको छ निद्रा कम लगाउनको लागि के गर्न सकिन्छ। यी दुईवटा एसएमएसलाई पनि मैले यतिखेर समावेश गराउने सान्दर्भिक ठानेकी छु। जस्तो यहाँले जानिहाल्नुभयो निद्रा कम लगाउनलाई के गर्नुपर्छ भनेर, तर अधिकतम मान्छेको समस्या निद्रा नलाग्नु पनि हो र अनिद्राको विषयमा यहाँलाई म केही टिप्सहरू प्रदान गर्दैछु। यदि तपाईँलाई निद्रा लागिरहेको छैन राति सुत्ने बेला भने राति तपाईँले सुत्नु अघि तातो पानीमा खुट्टालाई डुबाएर 10-15 मिनटसम्म राख्न सक्नुहुन्छ र त्यसपछि पैतालामा खुट्टामा तेल मालिस गरेर सुत्न सक्नुहुन्छ। त्यस्तै तपाईँले सुत्नु अगाडि प्याजलाई कुटेर प्याजलाई सुँघ्नुभयो भने पनि त्यसले निद्रा लगाउने काम गर्छ। र आफ्नो साँझको भोजनमा, रातिको जुन डिनर लिनुहुन्छ त्यस भोजनमा तपाईँले प्याजलाई पनि खानुहोस् भोजनसँगै, यसले पनि निद्रा लगाउनुको लागि तपाईँलाई मद्दत गर्छ। र साँझ तपाईँले योगा अथवा कुनै पनि व्यायाम अथवा इभिनिङ वक गर्नुभयो भने पनि यसले राति राम्रो निद्रा तपाईँलाई दिलाउँछ। त्यस्तै तपाईँले राति सुत्नु अघि तातो पानीले नुहाउने र नुहाइसकेपछि शरीरभरि तेल मालिस गर्नुभयो भने पनि यसले राम्रो निद्रा लगाउन तपाईँलाई मद्दत गर्छ। यसरी तपाईँले राति तातो पानीले नुहाउनुहोस् अनि तेल मालिस गर्नुहोस्, त्यसपछि हल्का खालको सङ्गीत बजाउनुहोस् अथवा कुनै पनि किताबलाई पढ्नुहोस् र यसरी निदाउने प्रयास गर्नाले पनि राम्रो निद्रा लगाउँछ। र त्यसै समयमा तपाईँले ध्यानको अभ्यास पनि गर्न सक्नुहुनेछ, शवासनमा पल्टिएर ध्यानको अभ्यास पनि गर्न सक्नुहुनेछ। त्यस्तै सुत्ने कोठा जति अँध्यारो भयो त्यति नै निद्रा लगाउनुको लागि चाहिँ एकदमै राम्रो इन्भाइरोमेन्ट हुन्छ। त्यसैले सुत्ने कोठामा सकभर लाइट अफ गरेर सुत्नुहोला, जसले गर्दा मस्तिष्कमा मेलाटोनिन नामक हर्मोन सिक्रेट हुन्छ, यसले तपाईँलाई निद्रा लगाउन सहयोग गर्छ। र राति अबेर सुत्ने बानीले पनि अनिद्राको समस्या ल्याउँछ। त्यसैले हरेक दिन ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने रुटिन बनाउनुहोस् र सकभर राति चाँडै सुतेर बिहान चाँडै उठ्ने प्रयास गर्नुहोस्। यसले पनि तपाईँको निद्राको प्याटर्नलाई सुधार्छ।
त्यस्तै राति निद्रा लगाउने अन्य धेरै उपायहरू छन्। जस्तै अब तपाईँले राति सुत्नु अगाडि दुधलाई तातो बनाएर त्यसमा मह मिसाउनुहोस् एक चम्चा र त्यसमा अलिकति जाइफल पनि मिसाउनु। यसरी तातो दुधमा मह र 2-3 ग्राम जति जाइफल मिसाएर पिउनुभयो भने पनि तपाईँलाई राम्रो निद्रा लाग्छ। त्यस्तै तपाईँलाई बेलुकाको खाना खानुभन्दा अगाडि केही व्यायामहरू गर्नुहोस्, जस्तै योगासनहरूमा पर्वतासन, भूनमनासन, शीर्षासन, पश्चिमोत्तानासन, शशाङ्कासन, अर्धमच्छिन्द्रासन लगायत कुनै पनि योगा तपाईँले अथवा योगा अथवा कुनै पनि शारीरिक व्यायाम तपाईँले गर्नुभयो भने पनि राति राम्रो निद्रा तपाईँ सुत्न सक्नुहुनेछ। यी त भए टिप्सहरू अनिद्राको लागि, तर केही एसएमएसहरू यस्तो पनि हामीले प्राप्त गरेका छौँ जहाँ निद्रा बढी भयो, निद्रा कम लगाउनको लागि के गर्नु पर्ला भन्ने एसएमएस पनि प्राप्त गरेका छौँ। त्यसको लागि तपाईँले भर्खरै गुरुदेवले यहाँलाई इङ्गित गरिसक्नु भएको छ, बताइसक्नु भएको छ, निद्रा बढी लाग्छ भने तपाईँले कफी अथवा ब्ल्याक टी पिउन सक्नुहुनेछ। साँझ 4-5 बजे पश्चात पिएको कफी तथा ब्ल्याक टीहरूले निद्रा कम लगाउन मद्दत गर्छ, त्यसैले यो तपाईँ ट्राई गर्न सक्नुहुनेछ। त्यस्तै निद्रा कम लगाउनको लागि तपाईँले रातिको खानामा लसुनलाई 4-5 पोटा लसुनलाई समावेश गराउनु भयो भने त्यसले पनि निद्रा कम लगाउन सहयोग गर्छ। प्याज खानुभयो भने तपाईँलाई बढी निद्रा लाग्छ रातिको खानामा भने लसुनलाई समावेश गराउनु भयो भने निद्रा कम गर्न सकिन्छ।